हामीले परमेश्वरको वचनबाट हेरिराखेका थियौँ कि उहाँले हामीसँग चाहिँ करार बाँध्नुभयो अनि त्यो करारभित्र चाहिँ थुप्रै कुराहरूलाई हामीले हेरेका छौँ। र मैले एक दिन चर्चमा यसो भनेर वचन बोल्दै थिएँ, यस्टरडे, टुडे एन्ड टुमरो भनेर, हिजो, आज र भोलि भन्ने एउटा टपिकमा बोलेँ, निकै हप्ता बोलेँ। अनि हिजो चाहिँ के भयो भन्दै गर्दा हिजोको दिन चाहिँ परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो भनेर मैले बोल्दै थिएँ। यस्टरडे it was justification. हिजोको दिन चाहिँ हामी धर्मी ठहरिएको दिन हो। हाम्रो पास्टलाई हामीले हेऱ्यौँ भने, हाम्रो विगतलाई फर्केर हेऱ्यौँ भने ख्रीष्ट येशूले हामीलाई सिधैमा धर्मी ठहराउनु भयो। यस्टरडे it was justification. हामीलाई परमेश्वरले धार्मिकता थमाइदिनु भयो यद्यपि हामी अधर्मीहरू थियौँ, होइन? हामीलाई उहाँले त्यो उहाँको धार्मिकता दिनुभयो। यस कारणले गर्दा मैले यस्तो टपिक राखेको थिएँ, यस्टरडे it was justification. त्यो धार्मिकता चाहिँ पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ हरेक कुरालाई विधिलाई पालन गर्नुपर्ने, एक्टिङ गर्नुपर्ने पुरानो धार्मिकता चाहिँ। अब त्यो धार्मिकतालाई चाहिँ के भन्छ भन्दै गर्दा चाहिँ इमिटेट राइचसनेस भन्छ। पुरानो नियमको धार्मिकता चाहिँ कस्तो थियो ख्रीष्ट येशू आउनुभन्दा अगाडि भन्दै गर्दा चाहिँ लेखिएको हरेक कुरालाई एक्टिङ गरिबस्नुपर्ने, लेखेको हरेक कुराको के गर्नु, नक्कल गरिबस्नुपर्ने पुरानो नियमको धार्मिकता, येशू आउनुभन्दा अगाडिको धार्मिकता, जसलाई चाहिँ इमिटेट राइचसनेस भन्छ, नक्कल गर्नुपर्ने। तर त्यो सबै कुरा गरेन भने मान्छेलाई दण्ड दिन्थ्यो, मारिन्थ्यो, अनि धेरैजना मान्छे चाहिँ त्यसको शिकार भएको थियो, ढुङ्गाले हानिन्थ्यो, अनि उसलाई चाहिँ कटघरमा उभ्याइन्थ्यो, शासकहरूको अगाडि उसलाई पनिसमेन्ट दिन्थ्यो। अनि धेरैचोटि यो गर्नु, नक्कल गर्नु पनि मानिसहरूलाई गाह्रो थियो, त्यो धार्मिकता, पुरानो नियमको धार्मिकता। तर ख्रीष्ट येशू आउनुभयो यो संसारमा हामीसँग करार गर्दै गर्दा, अनि हामीले गर्न नसक्ने हरेक कुरा चाहिँ उहाँले एकैपल्टमा क्रुसमा गरेर सिद्ध्याइदिनु भयो। आमेन भनौँ। जसलाई चाहिँ इम्प्युटेड राइचसनेस भन्छ। अनि इमिटेड राइचसनेस होइन, तर इम्प्युटेड, हाम्रो लागि चाहिँ उहाँले कमाइदिनु भयो त्यो धार्मिकता जो चाहिँ हाम्रो औकातै थिएन। र हिजोको दिन चाहिँ हामी धर्मी ठहरिँदै गर्दा, ख्रीष्ट येशूलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ हामी धर्मी ठहर्यौँ। अनि त्यो धार्मिकता चाहिँ हामी आफूले होइन, तर ख्रीष्ट येशूले कमाइदिनु भएको धार्मिकतामा तपाईँ र मैले चाहिँ जिउने मौका पाएका छौँ। र अब चाहिँ तपाईँ र म चाहिँ इमिटेट राइचसनेसमा होइन, इम्प्युटेड राइचसनेसमा, उहाँले हाम्रो लागि कमाइदिनु भएको धार्मिकतामा हामी जिउँदैछौँ। हेर्नुहोस् है, अनि जुन कुरो चाहिँ हाम्रो औकात थिएन, ल्याकत थिएन, तर परमेश्वरको पुत्र ख्रीष्ट येशूले हामीसँग करार गर्दै गर्दा बरु यिनीहरूले गर्ने कुरा चाहिँ मै गरिदिन्छु भनेर उहाँले त्यो धार्मिकता कमाइदिनु भयो। र अब हाम्रो जिम्मा चाहिँ त्यो धार्मिकतामा विश्वास गरेर अघि बढ्ने दिन हौँ, होइन? हिजो हाम्रो रबिन सरसँग साह्रो मिठो हाम्रो पास्टर बुवासँग हामीले गफ गरिराखेको बेला हरेक बिहान नयाँ हुन्छ भन्ने विषयमा साह्रो मजाको चर्चा भयो हाम्रो पर रुममा। मैले यसो भन्दै थिएँ, नयाँ साल लाग्यो, वर्ष परिवर्तन भयो, क्यालेन्डर पनि परिवर्तन भयो, र धेरैको माइन्डमा के छ भन्दै गर्दा यो नयाँ सालमा मेरो लागि के छ होला, यो कौतूहल त सबैमा हुन्छ नि, यो नयाँ सालले मेरो लागि के लिएर आएको छ होला। तर मैले यसो भने जस्तै चर्चमा केही पनि लिएर आएको छैन नयाँ सालले, नयाँ सालमा आशा गर्नु हुँदैन। अब क्यालेन्डर चेन्ज भयो, मेरो जिन्दगीमा के चेन्ज हुन्छ होला भन्ने कुराको कौतूहलता र आशा राख्नु एउटा कुरा होला, तर फाइदा नहोला। मैले यसो भन्दै थिएँ, साल बदलिन्छ, क्यालेन्डर बदलिन्छ, तर हाम्रो माइन्ड थुप्रै वर्ष बितेर जाँदा केही हुँदैन, होइन? तर बाइबलले चाहिँ भन्छ हरेक बिहान नयाँ हुन्छ। विलाप 3 अध्यायको 23 पदले भन्छ हरेक बिहान नयाँ हुन्छ हाम्रो लागि चाहिँ। भनेपछि परमेश्वरको जनहरूको लागि चाहिँ हाम्रो रबिन सरले एउटा मिठो कुरा भन्नुभयो, त्यो हरेक बिहान चाहिँ हामीले सोच्नुपर्ने कुराहरू, हाम्रो विश्वासलाई बढाउनु पर्ने कुराहरू, होइन, हाम्रो विचारलाई बढाउनु पर्ने कुराहरू, नयाँ कुरातिर लम्किनु पर्ने कुराहरू भनेर साह्रो मिठो सङ्गति भयो हिजो, र म आफू पनि आशिषित भएँ। भनेपछि परमेश्वरको पुत्र ख्रीष्ट येशूले कमाइदिनु भएको धार्मिकतालाई चाहिँ हरेक दिन विश्वास गरेर तपाईँ र म चाहिँ त्यो कुरामा अघि बढ्यौँ भने, हिजोको दिन चाहिँ हामी धर्मी ठहरेको थियौँ भने नि आजको दिन, अब यो प्रेजेन्ट डेलाई चाहिँ मैले यसो भन्दै थिएँ, yesterday it was justification, today it is sanctification. आजको यो वर्तमान दिन चाहिँ हामीले दिनहुँ पाउँदै गरेको नयाँ एभ्री सिङ्गल डे चाहिँ तपाईँ र मेरो लागि चाहिँ नि सेन्टिफिकेसनको दिन हो। यानि कि आफूले आफूलाई पवित्रतामा अझै बढाउने दिन हो, अझै सिद्धतामा बढाउने दिन हो, अझै विश्वासमा बढाउने दिन हो। टुडे चाहिँ सेन्टिफिकेसन भनेर भन्दै थिएँ, आजको दिन, वर्तमान दिन। तर मान्छेले हिजो धर्मी ठहर्यो, तर आज वर्तमान दिनमा हामीले हेर्दै गर्दा धेरै मानिसहरू चाहिँ वर्तमान दिनमा चाहिँ फसिराखेको छ। यो वर्तमान दिनमा चाहिँ पापमा जीवन बिताइराखेको छ। यो वर्तमान दिनमा चाहिँ ख्रीष्ट येशूले कमाइदिनु भएको धार्मिकतालाई चाहिँ उनीहरूले अर्थहीन बनाइराखेको छ। तर तपाईँ र म धेरै धन्यको मानिसहरू यो मलेसियाको यो भूमिमा पनि, अनि धेरैजनाले भनेको मैले सुने, अनि घर जानु पनि त्यति याद आउँदैन, किनभने परिवार जस्तो छ, सङ्गति मजाको छ। हिजो प्रभुको छोराहरूसँग हामी बातचित गर्दै थियौँ, यति मिठो सङ्गति छ यहाँ, सङ्गति गर्न पाइराखेको छौँ, प्रभुलाई आराधना गर्न पाइराखेको छौँ, होइन? सोच्ने मानिसहरूले यसो गरिराखेको छ, तर कति मानिसहरूले यही समय पाएर पनि कति बर्बादीमा जीवन बिताइराखेको छ, होइन? कति उनीहरूले आफ्नो लाइफलाई चाहिँ नि गुमाइराखेको छ। तर आजको दिन चाहिँ तपाईँ र मेरो लागि, हिजोको दिन धर्मी ठहरेको दिन थियो भने आजको दिन चाहिँ तपाईँ र म अझै सिद्धतातिर दौडिने दिन हो, अझै पवित्रतामा, अझै भक्तिमा अघि बढ्ने दिन हो। आमेन भनौँ। त्यसो भए भोलि चाहिँ के हुन्छ त? टुमरो चाहिँ के छ भन्दै गर्दा tomorrow it will be glorification. भोलिको दिन चाहिँ अझै आजको भन्दा पनि शक्तिशाली महिमाले तपाईँ र मलाई पर्खेको छ। किनभने बाइबलले भन्छ एउटा महिमादेखि अर्को महिमामा बढ्दै जाने जिन्दगीमा तपाईँ र म जिराखेको छौँ। मैले हिजो भने आशिषित हुनु मात्र हामी चर्च आउँदैनौँ, तर हामी त एउटा महिमादेखि अर्को महिमामा बढ्नको लागि आउँछौँ, होइन? धेरै मान्छेले आशिषित भएमा मात्रै सीमित रह्यो भनेदेखिलाई we are missing something in our life. हामीले हाम्रो जीवनमा केही कुरा कमाइराखेको छौँ, आशिष भए मात्रैसम्म छ भने, तर आशिष भएको मान्छे चाहिँ जहिले पनि एउटा महिमादेखि अर्को महिमामा बढ्दै जान्छ, एउटा सुधारदेखि अर्को सुधारमा, एउटा सामर्थ्यदेखि अर्को सामर्थ्यमा बढ्दै जान्छ। यस कारणले गर्दा मैले भन्नु खोजेको, यस्टरडे it was justification. हिजोको दिन हामीलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ, आज हाम्रो हातमा छ। Today it is sanctification. आजको दिन चाहिँ हामी सिद्धतामा, पवित्रतामा, भक्तिमा, पूर्णतामा हामी अघि बढ्दै जान्छौँ भने नि भोलिको दिन चाहिँ tomorrow it will be glorification. भोलिको दिन चाहिँ परमेश्वरले आज जुन महिमामा हामीलाई डोर्याउनु भएको छ नि, भोलिको दिनको महिमा अझै सामर्थ्यलो छ, अझै शक्तिशाली छ, हाम्रो भविष्य ब्राइट छ। आज म तपाईँलाई भनिराखौँ, उज्जवल छ भनेर म तपाईँलाई भनिराखौँ। अब परमेश्वरले हामीलाई धर्मी ठहराउँदै गर्नुहुँदा, हामीसँग करार गर्दै गर्नुहुँदा के के भयो त त्यो घटना आज म तपाईँलाई 6-7 वटा घटना छिट्टो भनेर बस्छु भनेर हाम्रो गुरुबाहरूलाई मैले भनेको छु। त्यसै पनि 12 बजेर 5 मिनट जाँदैछ। सो यति बेला भने परमेश्वरको पुत्र ख्रीष्ट येशूले हाम्रो लागि रगत बगाउँदै गर्नुहुँदाखेरि, हाम्रो जीवनमा करार गर्दै गर्नुहुँदा, त्यसै पनि हामीले रगतको करारको कुरा हेरिराखेको छौँ। रगत बगाउँदै गर्दा के के भयो त हाम्रो जीवनमा भन्दै गर्दा परमेश्वरको वचन उत्पत्ति 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा घटना घटेको छ। र उत्पत्ति 3 अध्यायमा चाहिँ परमेश्वर, फेरि हामीले आदमको कुरालाई कोट्याउनु पर्ने हुन्छ। अनि आदमको कुरालाई कोट्याउँदै गर्दा आदमले चाहिँ नखानु भनेको फल जब खायो, अनि नखानु भनेको फल खाइसकेपछि चाहिँ अन्तमा परमेश्वरले आदमलाई पनि भेला गर्नुभयो, हवालाई भेला गराउनु भयो र त्यो सर्पलाई पनि परमेश्वरले उहाँको सामनेमा उभाउनु भयो, होइन? तपाईँ धेरैजनाले सायद एउटा मेसेज मैले बोलेको थिएँ, सुन्नुभयो होला, you are not weak but warrior भन्ने बोलेको छु। यो चाहिँ आमा दिदी बहिनीको लागि बोलेको छु। तपाईँ कमजोर होइन, तर तपाईँ योद्धा हो भन्ने विषयमा मैले युट्युबमा बोलेको छु, है त। तर त्यो प्रसङ्गभित्र यो विषय चाहिँ आउँदैन, तर अलिअलि चाहिँ छुन्छ। अनि परमेश्वरले चाहिँ आदमलाई सोध्नुभयो, तैँले के गरिस्, मैले नखानु भनेको फल खाइस्? अनि त्यति बेला आदमले भन्छ, तपाईँले दिनुभएको स्त्रीले मलाई खुवाएको, मेरो गल्ती छैन, तपाईँले दिनुभयो, नबनाइदिएको भए बरु दिन्थेन होला, स्त्रीले गर्दाखेरि मैले खाइपठाएँ भनेर प्रभुलाई दामी आदि चाहिँ ठुलै दोष लगाइदिएकै हो। किनभने अनि आदमले परमेश्वरलाई त्यो सुरुमा नै दोस्याएको छ। तर त्यति बेला नि परमेश्वरले आदमलाई चाहिँ, हाम्रो परमेश्वर चाहिँ श्राप दिने परमेश्वर हुनुहुन्न। आमेन भनौँ। किनभने हाम्रो परमेश्वर चाहिँ आशिष दिनुहुने परमेश्वर हो। तर यो आदमले कमाएको चाहिँ आफै कमाएको श्राप हो। कोही कोही बेला हाम्रो परमेश्वरले दिनुहुन्न, हामी आफै कमाइ पठाउँछौँ, होइन? अनि त्यो चाहिँ आदमले चाहिँ के कमायो त भन्दै गर्दा उत्पत्ति 3 अध्यायको 17 पदलाई चाहिँ म यसो भनेर पढ्छु। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। भूमि भनिदेऊ न एकचोटि।
ख्रिस्ट यीशुले, अब यो उत्पत्तिको कुरा मैले तपाईँलाई गरेँ, यो चाहिँ पहिलो आदमको घटना हो र पहिलो आदमको कारणले गर्दाखेरि चाहिँ नि मानिस मात्र होइन, भूमि पनि श्रापित भएको थियो। हेर्नुहोस् है, भूमि पनि श्रापित भएको थियो पहिलो आदमको गल्तीको कारणले गर्दा। अनि ख्रिस्ट यीशु चाहिँ हामीलाई करार बाँध्नको लागि दोस्रो आदम बनेर आउनुभयो नयाँ नियममा। अनि यो पहिलो आदमले कमाएको चाहिँ भूमि चाहिँ तेरो लागि श्रापित हुनेछ। तर तपाईँले लुका 22 अध्यायको 44 पदमा हेर्नुभयो भने ख्रिस्ट यीशुले तपाईँ र मसँग करार गर्ने बेलामा उहाँ चाहिँ गेत्समनीको बगैँचामा जानुभयो। अब यो पनि एउटा अदनको बगैँचाको घटना हो, पुरानो नियम। तर नयाँ नियम पनि एउटा बगैँचाबाट सुरु भइराखेको छ। अनि त्यो चाहिँ गेत्समनीको बगैँचा हो। अनि तपाईँले लुका 22 अध्यायमा, आज म अलिकति पद तपाईँको अगाडि राख्नेवाला छु। लुका 22 अध्यायको 44 पदले चाहिँ यसो भन्छ, अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतको ठुलो ठुलो थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। अघि सुरुमा पनि यहाँनिर मैले तपाईँलाई भन्दैछु, लुका 22 अध्यायको 44 पद पढेँ, अघि चाहिँ मैले उत्पत्ति 3 अध्यायको 17 पद पढेँ। र हामीसँग करार गर्दै गर्नु हुँदाखेरि चाहिँ के भएछ भन्दै गर्दा परमेश्वरले आदमलाई दिनुभएको, आदमले कमाएको श्राप चाहिँ भूमि चाहिँ तेरो लागि श्रापित हुनेछ, त्यो बगैँचाको घटना। तर अर्को बगैँचामा चाहिँ गेत्समनीमा चाहिँ यीशुले प्रार्थना गर्दै गर्नु हुँदाखेरि उहाँको पसिना चाहिँ रगतको थोपा भएर चाहिँ केमा चुयो अरे? जमिनमा, होइन, भूमिमा चुहेको छ। भनेपछि ख्रिस्ट यीशुले चाहिँ व्यक्तिको कुरा एकछिन छोडिदिउँ है, भूमिलाई पनि आदमबाट कमाएको श्रापबाट चाहिँ तपाईँ र मेरो लागि चाहिँ नि भूमिमा उहाँको रगतको थोपा चाहिँ त्यो बगैँचामा चुँदै गर्दाखेरि चाहिँ भूमि पनि छुटकारा हुँदै थियो, अर्थात् भूमि पनि आशिषित हुँदै थियो। अनि आदमले कमाएको श्रापबाट चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट येशूको रगत भूमिमा चुँदै गर्दा, जमिनमा चुँदै गर्दाखेरि चाहिँ त्यो श्रापलाई पनि परमेश्वरले डिसमिस गरिदिँदै हुनुहुन्थ्यो तपाईँ र मेरो लागि। तपाईँ र मेरो लागि एउटै भूमिमा प्रभुलाई ग्रहण गर्ने मान्छे र प्रभुलाई ग्रहण नगर्ने मान्छे बसेको होला। तर आज म तपाईँलाई भनौँ, त्यो भूमि फरक हुनेछ जहाँ तपाईँ बस्नु भएको छ, त्यो ठाउँ फरक हुनेछ जहाँ चाहिँ तपाईँ बस्नु भएको छ, जसले चाहिँ परमेश्वरलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छ। किन भन्दै गर्दा भूमिको श्रापलाई पनि परमेश्वरले चाहिँ पुत्र यीशु ख्रिस्टमा हालिदिँदै गर्नु हुँदाखेरि चाहिँ रगतको थोपामा भएर चाहिँ त्यो सबै जमिनमा चाहिँ चुहुँदै थियो प्रिय। अब अर्को घटना मैले तपाईँलाई भनौँ, त्यो करार गर्दै गर्दा बगेको रगतले के के गर्यो हाम्रो जीवनमा, होइन? अब दोस्रो कुरो म तपाईँलाई भनौँ, अनि उहाँलाई चाहिँ काँडाको मुकुट केमा लगाइदिएको छ? शिरमा लगाइदिएको छ। अब यहाँनिर अर्को कुरा पनि मैले तपाईँलाई भनौँ, यही लुका 22 अध्यायको 44 पदमा अर्को कुरो पनि लेखेको छ, पसिना चाहिँ के को केमा अरे? रगतमा, होइन? अघि भूमिको कुरा त हेऱ्यौँ, तर यहाँनिर 22 को 44 पदमा के लेखेको छ भन्दै गर्दा म फेरि पनि यही भागलाई पढ्छु। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना चाहिँ रगतका ठुलो ठुलो थोप्ला जस्तै जमिनमा खसिरहेको थिए। अघि जमिन चाहिँ हामीले हेऱ्यौँ के कारणले गर्दा जमिनमा चुहेको रहेछ रगत भनेर हेऱ्यौँ, तर पसिनाको कुरा हेर्दै गर्दा चाहिँ उत्पत्ति 3 अध्यायमा चाहिँ परमेश्वरले अघि 17 पदमा यसो पनि भन्दै हुनुहुन्थ्यो, तेरो निधारको केले पसिनाले कमाएको भोजन तैँले खानेछस्। भनेपछि त्यो पुरानो नियम र नयाँ नियममा चाहिँ पसिना चाहिँ रिलेटेड छ, जमिन रिलेटेड छ। किन? अनि उत्पत्तिको कुरा चाहिँ किन चाहिँ यहाँ गएर तपाईँले यो घटनाहरू मत्तीमा पनि भेटाउनुहुन्छ। भनेपछि किन चाहिँ पसिना चाहिँ रगतको थोपामा झर्दैछ भन्दै गर्दा पसिनामा पनि उनीहरूले चाहिँ श्राप कमाएको थियो। आज म प्रभुलाई धन्यवाद भन्छु, यदि त्यस दिन ख्रिस्ट यीशुको पसिना चाहिँ नि रगतको थोपामा नझरेको भए आज हामी पसिना आउँदै गर्दा सानो रुवाई हुन्थ्यो, धुरु धुरु रुनु पर्थ्यो होला पसिना चाहिँ नआओस् है भनेर, होइन? तर आज मान्छे मर्निङ वक गर्दै गरेको हुन्छ, कुद्दै गरेको हुन्छ, पसिना पुरा झर्दै गर्दा खुसी हुन्छ। किन भन्दै गर्दा पसिनाभित्र चाहिँ पसिना झर्दै गर्दा चाहिँ रोग निको हुन्छ अरे, पसिना चाहिँ झर्नुपर्छ अरे भन्ने हाम्रो विचार छ र मेडिकल्ली पनि हामीले त्यो कुरालाई विश्वास गरेका छौँ। सो मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ पसिना तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस् भनेको थियो, तर ख्रिस्ट यीशुको पसिना चाहिँ नि रगतको थोपामा भएर चाहिँ झरेको कारणले गर्दा आज हामी पसिना आउँदै गर्दा खुसी हुन्छौँ। भनेपछि हाम्रो यीशुले नि हामीसँग करार गर्दै गर्दा सानोभन्दा सानो कुराको पनि भरपाई गरिदिनु भएको छ।
यदि यीशुले पसिना चाहिँ रगतको थोपामा नझर्नु भएको भएदेखिलाई आज हामी पसिना आउँदा साह्रो रुवाई हुन्थ्यो होला। म बारम्बार तपाईँलाई भनिराखेको छु, होइन? भनेपछि हामीलाई परमेश्वरले कति धेरै लभ गर्नुभएको रहेछ, प्रेम गर्नुभएको रहेछ। अर्को कुरो पनि म तपाईँसँग, thank you, अर्को कुरो पनि म तपाईँसँग भनौँ, उहाँको शिरमा चाहिँ के को मुकुट? काँडाको मुकुट। मैले चाहिँ एक दिन सोचेको तारको भएको भए अझै कस्तो हुन्थ्यो होला, होइन? अनि त्यो काँडाको मुकुट चाहिँ शिरमै किन लगाइदिएको होला? अनि मलाई काँडाले धेरैभन्दा धेरै भित्र खोज्नु मन पर्यो। अनि कोही कोही बेला लेख्ने मान्छेहरूलाई कोही कोही बेला त्यस्तो हुँदो रहेछ, होइन? यहाँ पनि लेखकहरू दुई चारजना हुनुहुन्छ, मैले सुनिराखेको थिएँ, यहाँ हुनुहुन्छ कसै, होइन? अनि कोही कोही बेला त्यो प्रश्नले मलाई साह्रो भित्र हिट गर्थ्यो, यो काँडाको चाहिँ किन? किनभने उत्पत्ति 3 अध्यायमा चाहिँ यो भूमिले चाहिँ तेरो लागि काँडा र सिउँडी उमार्नेछ भनेर चाहिँ श्राप कमाएको थिएछ। काँडा र सिउँडी चाहिँ, काँडा चाहिँ वास्तवमा श्रापको चिन्ह हो। हिब्रू 6 अध्यायको 8 पदमा तपाईँले हेर्नुभयो भने नि, अनि काँडा चाहिँ श्राप हो भनेको छ। हिब्रू 6 अध्यायको किन काँडाकै मुकुट हामीसँग उहाँले करार बाँध्दै गर्नुहुँदा किन काँडाकै मुकुट चाहिँ उहाँले लगाउनु भयो भन्दै गर्दाखेरि हिब्रू 6:8 भन्छ, काँडाको कुरा म अलिकति गर्दैछु है। तर यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकम्मा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ। भनेपछि काँडा भनेको चाहिँ श्राप रहेछ। किनभने उत्पत्ति 3 अध्यायमा पनि परमेश्वरले उनीहरूको जीवनमा त्यो बोल्दै गर्नु हुँदाखेरि चाहिँ यो भूमि श्रापित हुन्छ, काँडा र सिउँडी उमार्छ। भनेपछि काँडा भनेको चाहिँ के रहेछ? ख्रिस्ट यीशुले काँडाको मुकुट लगाउँदै गर्दाखेरि चाहिँ नि हाम्रो लागि, अनि उहाँलाई त्यो काम नपाएर लगाइदिएको होइन छ, तर काँडाको मुकुट लाउनु पर्ने बाध्यता थियो। किन तारको लगाइएन भन्दै गर्दाखेरि चाहिँ काँडाकै लाउनुको उद्देश्य चाहिँ किनभने काँडा चाहिँ एकचोटि मानिसको जीवनमा बोलिएको श्राप थियो। अनि ख्रिस्ट यीशुले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ नि आशिष कमाइदिनको लागि चाहिँ त्यो श्रापलाई चाहिँ उहाँले बोकिदिनु भयो। यसै कारणले गर्दा काँडाको मुकुट चाहिँ उहाँले लाउनु पर्यो। अब काँडा भनेको चाहिँ श्राप रहेछ र काँडा भनेको के के रहेछ भनेर हेर्नुभयो भने अरू पुरा लेखेको छ। अनि काँडा चाहिँ मर्कुस 4 अध्यायको 18 पदमा पनि तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर पनि लेखेको छ यो काँडा चाहिँ के हो भन्ने विषयमा। म छिट्टो गरिकन मर्कुस 4 अध्यायको 18 पदलाई चाहिँ तपाईँको बिचमा यो चाहिँ एउटा जमिनमा छरिँदै गरेको बिउको विषयमा लेखेको छ। र मर्कुस 4 अध्यायको 18 यसो भन्छ, काँडाहरूको बिचमा छरेका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारका फिक्री, धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छ र ती फलवन्त हुँदैन। हेर्नुहोस् है, काँडाहरूको बिचमा छरेको छ ती हुन्, तर यस संसारको फिक्री र चिन्ताको कारणले गर्दा अरे हौ। हेर्नुहोस् है, काँडाको मुकुट किन उहाँको शिरमा गाँथियो त, किन उहाँको शिरमा लगाइयो त भन्दै गर्दाखेरि चाहिँ नि श्राप मात्रै होइन रहेछ, तर उहाँले चाहिँ हाम्रो चिन्ता र फिक्रीलाई पनि के गरिदिनु भएको, बोकिदिनु भएको। अघि प्रभुको छोराले भन्दै हुनुहुन्थ्यो मन, इच्छा, भावनाको कुराहरू, प्राणमा हुने भागको कुरा उहाँले भनिराख्नु भएको थियो। कोही कोही बेला हाम्रो मनमा यति धेरै चिन्ता हुन्छ, फिक्री हुन्छ कि त्यो सबै चिन्ता र फिक्रीलाई पनि नि उहाँले ख्रिस्ट येशूले चाहिँ हाम्रो लागि बोकिदिनु भएको हो। उहाँलाई थाहा थियो मेरो छोराछोरीहरू, मेरो मानिसहरू चाहिँ यस संसारमा यस्तो दिनको सामना गर्नुपर्छ जहाँनिर यिनीहरू चिन्तित हुनुपर्छ, यिनीहरू निराशाको सामना गर्नुपर्छ, फिक्रीको सामना गर्नुपर्छ। तर उनीहरूले चिन्ता र फिक्री गरेर एक दिन घटाउन र बढाउन पनि सक्दैन, समाधान गर्न सक्दैन। यसै कारण गर्दा प्रभुले भन्नुहुन्छ तिम्रो सारा चिन्ता र फिक्री चाहिँ मलाई देऊ, अनि त्यो सबै कुराको समाधान चाहिँ म गरिदिनेछु। काँडाले चाहिँ चिन्ता र फिक्रीलाई पनि बताउँदो रहेछ। तपाईँ आज चिन्तित हुनुहुन्छ होला, आज तपाईँ फिक्रीको कारणले गर्दा तपाईँलाई गाह्रो भएको छ होला, तपाईँलाई घायल बनाएको छ होला। म इन्करेज गर्छु, ख्रिस्ट येशूले काँडाको मुकुट लगाउँदै गर्दा हाम्रो चिन्ता र फिक्री पनि उहाँले बोकिदिनु भएको छ। र अब तपाईँ र म चिन्तित बनेर दुखी भएर के पनि गर्न सक्दैनौँ, फिक्री बोकेर के पनि गर्न सक्दैनौँ, होइन? तर हाम्रो चिन्ता र फिक्री पनि उहाँलाई दिउँ भने उहाँले भन्नुहुन्छ मैले अघिबाटै तिम्रो चिन्ता र फिक्रीलाई लिएको छु, अब समाधानको लागि विश्वास गर, तयार हो, परमेश्वरको वचनले भन्छ। अब यो काँडा चाहिँ श्राप मात्रै होइन रहेछ, चिन्ता र फिक्री मात्र होइन रहेछ। तपाईँले गन्ती 33 अध्यायको 55 पदतिर हेर्नुभयो भने त्यहाँनिर पनि लेखेको छ। गन्ती 33 अध्यायको 55 पदमा के लेखेको छ भन्दै गर्दा म छिट्टो गरिकन यो भागलाई पनि तपाईँको बिचमा पढ्न चाहन्छु। आज अलिकति धेरै वर्डलाई हेरौँ भनेर नि, अलिकति वर्डलाई हेर्नु मन पर्यो। म गन्ती 33:55 यसरी पढ्छु। तर तिमीहरूले त्यस देशको बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेको छेस्का र जिउमा भिजेको काँडा जस्तो हुनेछ र तिमीहरू जहाँ बसे पनि तिनीहरू तिमीहरूलाई दुःख दिनेछन्। यो चाहिँ जातिहरूको विषयमा, थुप्रै जातिहरू छ अनि त्यो जातिहरूको विषयमा लेखेको छ। कनानी, हित्ती, यबुसी, गिर्गासी, एमोरी भन्ने जातिहरू छ। यो जातिहरू डेन्जर जाति हो बाइबलमा हामीले हेऱ्यौँ भने, होइन? अनि यो जातिहरूले चाहिँ प्रभुको जनहरूलाई दुःख दिन्थ्यो, यो जातिहरूले चाहिँ प्रभुको जनहरूलाई सताउँथ्यो, यो जातिहरूले चाहिँ प्रभुको जनहरूको यति धेरै खेदो गर्थ्यो। तर बाइबलले भन्छ यदि त्यो जातिहरूलाई तिमीले रहन दियो भने तिनीहरू चाहिँ छेस्का जस्तो हुन्छ, त्यति मात्र होइन तिमीहरूलाई सताउँछ अनि दुःख दिन्छ। आज म यो कुराको घोषणा गर्छु, यीशुले काँडाको मुकुट लगाउँदै गर्दाखेरि चाहिँ तपाईँ र मलाई सताउने, तपाईँ र मलाई दुःख दिने कुराहरूको पनि अन्त गरिदिनु भएको छ। आमेन। अन्त भएको छ। अनि हामीलाई सताउने, हामीलाई दुःख दिने, हामीलाई एकदमै भन्दा एकदमै पिर दिने त्यो कुराहरूलाई चाहिँ तपाईँ मलाई ठुलो सम्झिनु हुँदैन, होइन? ठुलो सम्झ्यो भने सानो कुरा पनि बोझ हुन्छ अरे। बोझ कसरी हुन्छ भन्ने गर्दा एउटा डट पेनलाई, एउटा यो माइक्रोफोनलाई मैले समातेको छु र यसलाई नै मैले खतरा सम्झिबसेँ, यसलाई नै मैले कुनै के सम्झिबसेँ भने एकछिनबाट यही मेरो लागि बोझ हुन थाल्छ, होइन? कोही कोही बेला नि हाम्रो जीवनमा दुःख दिने थुप्रै च्यालेन्जहरू छ, परिस्थितिहरू छ, सताउने कुराहरू छ। त्यो कुरोलाई चाहिँ नि तपाईँ र मैले त्यत्रो ठुलो सम्झिनु हुँदैन अरे, यानि कि यीशुभन्दा पनि ठुलो सम्झ्यौँ भने चाहिँ त्यही चाहिँ हाम्रो लागि बोझ हुन्छ। तर त्यो परिस्थितिहरू, हामीलाई सताउने कुराहरू, दुःख दिने कुराहरूलाई पनि तपाईँ र मैले चाहिँ ख्रिस्ट यीशुले बोकिदिनु भएको हो। ख्रिस्ट यीशुले नै त्यो सबै कुरालाई चाहिँ काँडाको मुकुट लाउँदै गर्दा चाहिँ काँडा भनेको चाहिँ श्राप मात्रै होइन रहेछ। मेरो मनमा आएको कुरा, कस्तो मान्छेले चाहिँ परमेश्वर बोल्नु भएको कुरालाई वास्ता गर्दैन त, कस्तो व्यक्तिले चाहिँ परमेश्वरको कुरालाई व्यवस्था गरिदिन्छ भन्दै गर्दा परमेश्वरले तीनवटा कुरा बताउनु भयो। नम्बर 1 चाहिँ घमण्ड भएको मान्छेले, प्राइड भएको मान्छेले कहिले पनि परमेश्वरको कुरालाई उसले वास्ता गर्दैन, होइन? उसले आफ्नै कुरालाई चाहिँ उसले वास्ता गर्छ। उसको ज्ञान, उसको नलेज, उसको मा भएको दक्षता, उमा भएको सम्पत्ति, उमा भएको थुप्रै कुराहरू। अनि यद्यपि ऊ त्यो कुरामा लागिरहन्छ भने नि उसले कसै पनि बोलेको वास्ता गर्दैन, यानि कि परमेश्वरको कुरालाई उसले केही मोलको पनि गर्दैन। अनि परमेश्वरले एउटा कुरो भन्नुभयो, घमण्ड भएको मान्छेले परमेश्वरको कुरालाई वास्ता गर्दैन। अनि दोस्रो कुरो मैले प्रभुलाई सोधेँ, प्रभु के होला भन्दै गर्दा प्रभुले भन्नुभयो रिबेलेन्ट भन्ने एउटा वर्ड भन्नुभयो, अटेरी भएको व्यक्ति। कुनै पनि एउटा व्यक्ति चाहिँ जब अटेरी हुन्छ, सानोमा आमा बाबाले कराएको गाली गरेको मलाई याद आउँछ नि, कति कुरो भन्दै गर्दा यो के साह्रो अटेरी भयो, होइन? अनि त्यसपछि चाहिँ भयो मात्रै होइन, पछि पछिबाट अरू भाटा पनि आइहाल्थ्यो। अटेरी भन्ने शब्द सँगसँगै त्यो भोल्युमलाई विचार गरेर चाहिँ के चाहिँ बस्नुपर्ने के चाहिँ उड्नुपर्ने हुन्थ्यो। अनि अटेरी भनेपछि चाहिँ भन्दा भन्दा पनि त्यो कुराको ख्यालै नगर्ने। अनि परमेश्वरले पनि मलाई त्यही कुरो भन्नुभयो, घमण्ड भएको मान्छे अनि अटेरी भएको व्यक्तिले परमेश्वरको कुरालाई वास्ता गर्दैन। अनि तेस्रो कुरा चाहिँ आत्मिक बहिरो भएको व्यक्तिले पनि परमेश्वर बोल्नु भएको कुराको वास्ता गर्दैन। किन आत्मिक बहिरोको कुरा किन गर्छौँ भन्दै गर्दा हाम्रो शरीरमा भएको पाँचवटा इन्द्रियहरू जस्तै आत्मामा पनि परमेश्वरले हाम्रो इन्द्रियहरू दिनुभएको छ। अनि त्यो नभएको भए सायद कोरिन्थीमा लेख्ने थिएन होला कि त्यो आँखालाई चाहिँ बन्द गरिदिएको छ, पट्टी लगाइदिएको छ भनेर यो बाहिरको आँखाको कुरा गरेको होइन, भित्रै आँखाको कुरा गरेको होइन, यो आत्मिक स्पिरिचुअल सेन्सको कुरा गरेको हो बाइबलमा। अनि मलाई लाग्छ आँखाको कुरा आउँदै गर्दा चाहिँ कानको पनि कुरा चाहिँ आउनुपर्छ। अनि तेस्रो कुरा मैले तपाईँलाई भन्दैछु, आत्मिक बहिरो भएको व्यक्ति, आत्मिक त्यो बहिरोपन भएको व्यक्तिले चाहिँ परमेश्वरको आवाजलाई सुन्न सक्दैन। अनि बाइबलमा सायद ऊ पर पनि लेखेको रहेछ, यूहन्ना रचित सुसमाचार 10को 27 पदमा, यूहन्ना जोन च्याप्टर 10 भर्स 27 मा के भन्छ भन्ने गर्दा, मेरो भेडाले मेरो स्वर सुन्छ अनि मेरो भेडाले मेरो स्वर सुन्छ भन्दै गर्दाखेरि चाहिँ दुई खालके भेडा हुँदो रहेछ। अनि दुई खालके भेडा हुँदो रहेछ, एउटा चाहिँ स्वर सुन्ने भेडा अनि अर्को चाहिँ नसुन्ने भेडा। भेडा चाहिँ भेडै हो, चर्चमै आउने भेडाको कुरा हो यो, जयमसी गर्ने भेडाकै कुरा हो। तर त्यहाँ बाइबलले के भन्छ भन्दै गर्दा मेरो भेडाले चाहिँ मेरो स्वर सुन्छ भनेपछि भेडा पनि दुई खालको हुँदो रहेछ, एउटा परमेश्वरको स्वर सुन्ने, अनि अर्को चाहिँ स्वर नसुन्ने भेडा हुँदो रहेछ, होइन? अनि ऊ क्रिस्चियन चाहिँ क्रिस्चियनै हो, जयमसी नै गर्ने हो। तर मलाई चाहिँ के लाग्छ भन्दै गर्दा आत्मिक बहिरोपन भएको व्यक्तिहरूले पनि धेरैचोटि परमेश्वरको आवाजलाई सुन्दैन रहेछ। यो तीनवटा कुरा मैले तपाईँलाई भने र म यो खण्डलाई पढ्दै गर्दाखेरि चाहिँ यो व्यक्तिको जीवनमा चाहिँ यो कुराहरू बात थियो जस्तो लाग्छ, थियो भनेर म ठोस भन्दिनँ, बात थियो कि जस्तो चाहिँ मलाई लागेको। अब यसको परिणाम के भयो त भन्दै गर्दा म 11 पदलाई पढ्छु। यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा अश्शूरका राजाका सेनापतिहरू ल्याउनु भयो र उनीहरूले मनश्शेलाई पक्रे, तिनको नाकमा बल्छी लगाए र तिनलाई काँसाका साङ्लाहरूले बाँधेर बेबिलोनमा ल्याए। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ हामी के थाहा पाउँछौँ भन्दै गर्दा यो मान्छेले परमेश्वरको कुरालाई त सुनेन, परमेश्वरको कुरालाई व्यवस्था गर्यो अनि परमेश्वरले चाहिँ असुरीहरूलाई खटाइदिनु भयो। र असुरीहरू भनेको चाहिँ यो खतरनाक जाति हो जसले दया गर्न सक्दैन, जसले माया गर्न सक्दैन, जसले कृपा गर्न सक्दैन अनि जसले चाहिँ मानिसहरूको जीवनमा अन्याय गर्न के जस्तो पनि मान्दैन। अनि यो असुरीहरूले चाहिँ के गर्यो भन्दै गर्दा त्यो मनुष्यलाई चाहिँ समात्छ अनि बल्छी भनेपछि त माछाको कुरा गर्नुपर्ने हो, तर माछालाई चाहिँ बल्छी झुन्डाउनु पर्ने, तर मान्छेलाई चाहिँ बल्छी लगाएर चाहिँ तल बेबिलोनमा लग्यो अरे अनि साङ्लोले बाँध्यो अरे र टर्चर दियो अरे। प्रिय हेर्नुहोस् है, यो यस्तो स्थिति आउँछ भनेर यो मान्छेले सोचेको पनि थिएन सायदै। यस्तो स्थिति आउँछ, यस्तो परिस्थिति आउँछ भन्ने कुरा यो मान्छेले सोचेको थिएन। आज मलाई के भन्नु मनपर्छ भन्ने गर्दा परमेश्वर धेरै प्रकारले हाम्रो जीवनमा बोल्नुहुन्छ, हाम्रो लागि परमेश्वर बोल्नुहुन्छ। तर कोही कोही बेला हामीलाई थाहा हुँदा हुँदै पनि, महसुस गरेर पनि कतिचोटि चाहिँ हामीले व्यवस्था गर्दै गरेका हुन्छ। हो, हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ, हो हाम्रो परमेश्वर कृपालु पनि हुनुहुन्छ। तर कोही कोही बेला कति मानिसहरूको लागि चाहिँ त्यो अन्तिम भाग, अन्तिम स्टेज, अन्तिम समय भित्र हामी जिउँदै गरेका हुँदो रहेछौँ। कोही कोही बेला गाह्रो हुन्छ, होइन? अब यो व्यक्तिको अवस्था चाहिँ अन्तिम अन्तिम पुगेको रहेछ, सायद उसलाई पनि थाहा थिएन। अनि जस्तो यो मान्छेलाई चाहिँ त्यो तल बेबिलोनमा चाहिँ झार्छ अनि यो मान्छेको टर्चर सुरु हुन्छ। हेर्नुहोस् है, अनि यहाँनिर बेबिलोन भनेर लेखेको ठाउँमा, मिश्र भनेर लेखेको ठाउँमा हामीले धेरैचोटि संसार भनेर बुझ्नुपर्छ। अनि संसार, बेबिलोन, मिश्रलाई हामीले हेर्दै गर्दा परमेश्वरको भय नराख्ने, परमेश्वरको विरुद्धको काम गर्न नडराउने ठाउँ हो यो चाहिँ। अनि त्यो ठाउँमा झारेर चाहिँ यो मान्छेलाई यति डरलाग्दो टर्चर गर्छ अनि यो मान्छेले सासना भोग्छ, यो मान्छेको लागि कष्टदायी अवस्था हुन्छ। तर 12 पदले भन्छ, आफ्नो कष्टमा तिनले परमप्रभु आफ्नो परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। यो मान्छेले एउटा काम के गरेछ भन्दै गर्दा कि त्यो ठाउँमा टर्चर हुँदै गर्दा, त्यो ठाउँमा उसले यातना भोग्दै गर्दा, त्यो ठाउँमा उसलाई असहनीय हुँदै गर्दाखेरि चाहिँ नि परमप्रभु परमेश्वरको निगाह चाहिँ उसले खोज्न थाल्यो अरे। परमेश्वरको कृपालाई खोज्न सुरु गर्यो, परमेश्वरमाथि उसले दया माग्न सुरु गर्यो। अनि साह्रै प्रेमिलो परमेश्वर, अघिको कविता अनुसार चाहिँ साह्रै मिल्ने मित्र, साह्रै दया भएको परमेश्वर, साह्रै कृपा बोकेको परमेश्वर। अनि यो बाइबलले यसो भन्छ, जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्ज बिन्तीलाई सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरूशलेममा फेरि फर्काएर ल्याउनु भयो र तिनलाई राजगद्दीमा बसाल्नुभयो। तब मनश्शेलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो अरे। भनेपछि यो मान्छेले चाहिँ यो घटनाबाट चाहिँ जब त्यो अवस्थामा पुग्यो, त्यो टर्चर हुने, त्यो यातना भोग्ने स्थितिमा पुग्दै गर्दा चाहिँ उसले परमप्रभु परमेश्वरसँग चाहिँ उसले प्रार्थना गर्छ, परमप्रभु परमेश्वरप्रति चाहिँ उसले गुहार माग्छ। यदि परमेश्वर कृपालु नहुनु हुँदो त, यदि परमेश्वर कृपालु नभएको भए यो मान्छेलाई चाहिँ त्यत्रो बोल्दै गर्दा पनि नसुनेको अटेरीपनको कारणले गर्दा त्यो असुरीको हातमा पर्न दिएर तिनै मर्न दिनुहुने थियो। तर हाम्रो परमेश्वर चाहिँ कृपालु परमेश्वर हुनुभएको कारणले गर्दा कि यो व्यक्तिको जीवनलाई पनि थाहा होस् भनेर कि परमेश्वरले चाहिँ फेरि पनि असुरीको हातबाट तल बेबिलोनमा पुगिसकेको मान्छेलाई फेरि पनि फर्काएर यरूशलेममा राजगद्दीमा जब राख्नुभयो, अनि यो मान्छेलाई थाहा भयो अहिले म जुन ठाउँमा छु, मैले जुन सिंहासन पाएको छु, म जुन ठाउँमा परमेश्वरले मलाई ल्याउनु भएको छ, यो चाहिँ मेरो कारणले होइन, तर परमेश्वरको कृपाले हो, परमेश्वरको दयाले हो भन्ने कुरा चाहिँ थाहा भयो। यो घटना मैले तपाईँलाई किन राख्दैछु भन्दै गर्दा म पनि कोही कोही बेला अनुभव गर्छु, म आज जहाँ छु यो मेरो कारणले गर्दा होइन, तपाईँ र म जहाँ छौँ, तपाईँ र मेरो आफ्नै बलले गर्दा पनि होइन, परमेश्वरको कारणले गर्दा हो। किनभने हाम्रो स्थितिहरू चाहिँ त्यो हालतमा पुगेको व्यक्तिहरू, म चाहिँ अरूभन्दा पनि म त्यो स्थितिमा पुगेको व्यक्ति हो, अनि जसको जीवनमा चाहिँ खाना र लाउनको लागि साह्रै दुःख भएको व्यक्ति हो। कुनै पनि घरमा अहिले राम्रो राम्रो ठाउँमा खाना खानु भोजनको लागि बोलाउँछ, कोही कोही बेला ठुल्ठुलो होटलतिर लान्छ। तर त्यति बेला म भित्रबाट म परमेश्वरलाई के धन्यवाद दिन्छु भन्नुहोस् त, अनि वास्तवमा म यो होटलमा खाना खाने लायकको मान्छे छु होइन, वास्तवमा म यो ठाउँमा उभिएर भोजन खाने, यसरी मानिसहरूले मलाई बोलाएर भोजन दिने र खाने लायकको व्यक्ति म पटक्कै होइन। किन भन्दै गर्दा एक दिन यस्तो समय थियो जहाँनिर चाहिँ एक प्लेट भोजनको लागि धेरै दुःख थियो, धेरैभन्दा धेरै गाह्रो थियो। अनि त्यो समयहरूमा चाहिँ म कोही कोही बेला प्रभुलाई के भन्छु भन्नुहोस् न, अनि यो मैले मिठो भोजन खानु पाइराखेको छु, मलाई जसरी मिठो भोजनको लागि निम्तो दिएको छ, राम्रो ठाउँमा राखेर खुवाउँदैछ, तपाईँ परमेश्वरको कृपाले गर्दा हो। यो जिउँदै गरेको जीवन, लाउँदै गरेको लुगाफाटा, गर्दै गरेको, धेरैचोटि म नानीहरूलाई मेरो टेबलमा राखेर भन्छु, तिमीले जुन भोजन खाँदैछौ अनि यो परमेश्वरको कृपाले गर्दाखेरि खाँदैछौ, होइन, परमेश्वरको दयाको कारणले गर्दाखेरि खाँदैछौ। किन भन्दै गर्दा सायद यस्तो स्थितिहरू थिएन जुन समय धेरै गाह्रो थियो, दुःख थियो, कष्ट थियो, परिस्थितिहरू थियो, अनि लाग्थ्यो कि अब बाँच्नु हुँदैन, अब जिउन हुँदैन, गाह्रो भयो जिन्दगी। आमाले जहिले पनि भन्नुहुन्थ्यो, तिमीहरूलाई धेरै छोराछोरी मैले जन्माएर दुःख भयो भन्नुहुन्थ्यो जहिले पनि। अनि आमालाई पनि थियो होला सायदै, होइन? तर परमप्रभु परमेश्वरको निगाहले गर्दाखेरि मैले साधारण कुरा तपाईँलाई भनिराखेको, अनि हरेक कुरामा परमेश्वरले यति धेरै निगाह गर्नुभयो, आज यो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। अनि यो जीवन जिउँदै गरेको पनि परमेश्वरको कृपाको कारणले गर्दा हो। प्रिय, तपाईँ र म जहाँ छौँ, जे छौँ, कि परमेश्वरको कृपाले गर्दा तपाईँ र म आज यो ठाउँमा छौँ। अनि हामी जस्तो व्यक्ति जसलाई चाहिँ परमेश्वरले यति धेरै लभ गर्नुभयो कि उहाँको कृपा नहुँदो हो त हामीसँग उहाँले करार गर्नुहुन्न थियो। एक दिन म कसरी रोएको छु भन्दै गर्दा सिम्सोनको कुरा मैले पढ्दै थिएँ, गधाको बङ्गाराले 1000 जना मान्छे मारेको विषयमा। अनि प्रभु बोल्नु, मैले छक्कै परेँ, प्रभु अरे 1000 जना मान्छे चाहिँ गधाको बङ्गाराले मार्नु, मेसिन गनले भुट्दाखेरि मर्दैन, कति अचम्म होइन? 1000 जना मान्छे चाहिँ कसरी मार्यो होला सिम्सोनले? अनि परमेश्वरले सिम्पल कुरा गर्नुभयो कि त्यो बङ्गराको दाम हुँदैन, गधाको बङ्गराको के दाम होला, होइन? अनि त्यो बङ्गरा भुइँक्याइदिएको हुन्छ, मूल्यहीन हुन्छ। तर पनि मेरो दास सिम्सोनले जब त्यो बङ्गरालाई उठायो नि, यस्तो शक्तिशाली हतियार भयो। मेरो दास के भन्छ सिम्सोनको हातमा पुग्दै गर्दा चाहिँ त्यो एउटा यस्तो शक्तिशाली हतियार भयो जसले चाहिँ 1000 जना मान्छे मार्न सफल भयो। अनि मलाई मजा लाग्यो त्यो कुरा, होइन? अनि अर्को कुरा चाहिँ प्रभुले भन्नुभयो, त पनि वास्तवमा त्यो बङ्गाराभन्दा महँगो चाहिँ थिएनस् भन्नुभयो। त्यो बङ्गाराभन्दा महँगो चाहिँ थिएनस्, त्योभन्दा पनि खत्तम थिइस् त। तर तँलाई पनि संसारका मानिसहरूले त्यो बङ्गारालाई चाटेर फ्याँकेको जस्तो, त्यो बङ्गारालाई घुइँक्याइएको जस्तो, तेरो पनि जिन्दगीमा संसारले चाटेर फ्याँकेको अर्थहीन भएको अवस्थामा बङ्गाराभन्दा पनि नाजुक स्थितिमा चाहिँ तँ फ्याँकिएको थिइस्। तर जब मैले तँलाई कृपा गरेँ, जब मैले तँलाई माया गरेँ, अनि मैले चाहिँ तँलाई टिपेँ। अनि सिम्सोनले त्यो हतियार, त्यो बङ्गारा समाउँदै गर्दा शक्तिशाली हतियार भएको जस्तो मैले पनि तँलाई घुइँक्याइएको र फ्याँकिएको अवस्थाबाट जब टिपेँ, अनि तँलाई मैले एउटा औजार बनाएको छु मेरो राज्यको लागि, मेरो महिमाको निम्ति मैले चाहिँ तँलाई एउटा राम्रो हतियार बनाएको छु। अनि त्यति बेला म धेरै रोएको छु, प्रभु हो साँच्चै नै मेरो अर्थ थिएन, मेरो मूल्यहीन स्थितिमा थिएँ। यदि म जस्तो फ्याँकिएको व्यक्तिको जीवनमा तपाईँको कृपा नभएको भए आज म यहाँ हुने थिइनँ भनेर परमेश्वरलाई भनेर म धेरै गाडी साइड लगाएर म रुँदै बसेको छु। हेर्नुहोस्, मैले यो कुरा किन तपाईँलाई भनिराखेको छु भन्दै गर्दा, अब यो व्यक्तिलाई चाहिँ परमेश्वरले जुन ठाउँबाट टिप्नुभयो, जहाँ राख्नुभयो नि, परमेश्वरको ठुलोभन्दा ठुलो कृपा यो मान्छेले पायो, ठुलोभन्दा ठुलो दया यो मान्छेले परमेश्वरबाट पायो। आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु, हामी जुन ठाउँमा छौँ, परमेश्वरले तपाईँलाई मलाई जहाँ राख्नु भएको छ, तपाईँ र मेरो बुद्धिले होइन, तपाईँ र मेरो योग्यता।
गर्दा होइन, तपाईँ र मेरो क्षमताले गर्दा होइन, तर परमप्रभु परमेश्वरको कृपाले गर्दा परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा ल्याउनु भएको छ, यो जग्गामा राख्नु भएको छ, आफ्नो स्थानमा स्तरमा परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। यदि परमेश्वरको कृपा हाम्रो जीवनमा छैन भने, नभएको भए सायदै यो जिन्दगी गाह्रो थियो, होइन, यो जिन्दगी अप्ठ्यारो थियो। सायदै तपाईँ र म आजको दिनमा यो ठाउँमा हुन्थ्यौँ कि हुन्थेनौँ? मलाई त सिधै यसो भन्नु मनपर्छ, म त हुन्थिनँ सायदै। आमा र बाउ जहिले पनि सुर्ता गर्नुहुन्थ्यो, त मर्छस् होला भनेर, जहिले पनि मारिदिन्छ होला भनेर। बेहोरा त्यस्तै थियो, होइन, त्यस्तै थियो। अरूको घरमा जाँदै गर्दा ढोका बन्द गर्थ्यो। अनि मेरो नाम थुप्रै छ, श्रीमतीले नभन्नु भनेको छ भनिदिनु तपाईँलाई, थुप्रै छ, जहाँसुकै भने नहुनु, नहिँड्नु, रेकर्ड भएको हुन्छ, सबले थाहा पाउँछ। आज पनि म रेकर्डको शिकार चाहिँ भएको छु, त्यो कारणले गर्दा भन्दिनँ। ऊ आयो है भनेपछि ढोका बन्द गर्थ्यो, एक ग्लास चिसो पानी दिँदैन थियो, बेहोरा त्यस्तै थियो, होइन। तर आज परमेश्वरको कृपाले गर्दा जुन घरमा ढोका बन्द गर्थ्यो त्यो घरमा भोजन खानु बोलाउँछ, जानु भ्याउँदिनँ। तर भ्याएको दिन चाहिँ एक्लै जाँदिनँ, कम्पनी लगेर जान्छु, गएर सबै उठाइराखेर फर्किन्छु। तर त्यो ठाउँमा पनि म परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु परमेश्वरको कृपाले गर्दाखेरि, होइन। सो आज म तपाईँलाई किन यो कुरा भन्दैछु त, कृपाको कुरा किन गरेँ मैले आज धेरै भन्दै गर्दा नि एकछिन सोचौँ न, हामीले परमेश्वरसँग त्यो जुन करार गर्ने एउटा अवसर पायौँ नि, त्यो त हाम्रो योग्यता र क्षमताले गर्दा त पटक्कै होइन। हे अब्बा र पिता भनेर पुकारा गर्ने अधिकार परमेश्वरले हामीलाई दिनुभयो, त्यो पनि उहाँ जस्तो परमेश्वरलाई, होइन। यो करारले गर्दाखेरि हामीसँग के थियो र त्यस्तो धर्मपुत्र हुने अधिकार भन्छ नि, होइन। संसारमा धर्मपुत्र बनाउने व्यक्तिहरूलाई तपाईँले हेर्नुभयो भने नि, एडप्ट गर्ने विषयलाई तपाईँले हेर्नुभयो भने जो पाए उसाला गर्दैन रहेछ। मैले त 14 वर्ष काम गरेँ एउटा संस्थामा, अर्फानेज होम थियो। अनि त्यो अनाथालयबाट एउटा व्यक्तिले चाहिँ म छोरी चाहिँ म आफ्नो छोरी बनाउन लान्छु भनेर चाहिँ पेपर वर्क गरेर लास्टमा म पनि त्यो एउटा बोर्ड मेम्बर थिएँ, अनि म पनि त्यहाँनिर सहभागी हुनुपर्ने र मैले चाहिँ एउटा छानेको नानी चाहिँ जसको चाहिँ आमा बाउ थिँदै थिएन, अनि सेमी अर्फान होइन, ऊ चाहिँ साँच्चीकै रियल अर्फान थियो, आमा बाउ नभएको, कसैको चाहिँ आमा थियो, कसैको बाउ थियो, होइन, कसैको आमा थिएन, कसैको बाउ मात्रै थियो, अनि त्यस्ता नानीहरू पनि थियो। तर एउटा यस्तो माया लाग्दो नानी जसको हात खुट्टा अनुहार, होइन, उसको स्ट्रक्चर यति माया लाग्दो स्याहार्न पुगेर अनि यो नानी दिनुपर्छ भनेको थियो। तर त्यो लाने मान्छेले आएर सबैभन्दा राम्रो नानीलाई छान्यो, अनि उसलाई त एक नम्बरमै क्यान्सल गर्यो। अनि मैले भने मेरो पक्षबाट चाहिँ हुँदैन भनिदिएँ। अनि लास्टमा त्यो व्यक्तिले नानी कुनै पनि लानु हामीले दिएनौँ। अनि मलाई चाहिँ राति चाहिँ के टेन्सन लागेको भन्दै गर्दा, अरे होइन, एउटा जसलाई चाहिँ यति धेरै जरुरत छ आमा पापाको, अनि त्यस्तो व्यक्तिलाई चाहिँ नलगेर संसारले चाहिँ कस्तो चुज गरेको, जसलाई चाहिँ उसको आमा छ, बुवा छ, त्यो व्यक्तिलाई चाहिँ कसरी उसले चाहिँ आफ्नो छोरा आफ्नो छोरी बनाउँछु भनेर चाहिँ सोचेको भन्ने ढल्किँदै गर्दाखेरि चाहिँ परमेश्वर मसँग बोल्नु भएको, संसारले नि धर्मपुत्र धर्मपुत्री बनाउनु पऱ्यो भने त्यसै गर्छ, चुज गरेर राम्रो भएको मजाको देख्नेलाई नै छान्छ। तर परमेश्वरले भन्नुभयो, मैले पनि तँलाई नि आत्मामा धर्मपुत्र भन्ने अधिकार दिएको छु, तर मैले पनि त्यस्तो सोचेर छानेको भए चाहिँ तँ चाहिँ एक नम्बरमा क्यान्सल थिइस् भन्नु। यति नमिठो कुच्चिएको थिइस् त, यति नमिठो त बिग्रेको थिइस्, यति नमिठो त कुरूप भएको थिइस् कि तँ चाहिँ नि मेरो धर्मपुत्र हुने योग्यको चाहिँ पटक्कै नै थिइनस्। तर संसारले छानेको र मैले छानेकोमा फरक यति नै हो। अनि म चाहिँ एउटा दयाको सागर हो, कृपाको खानी हो। यसै कारणले गर्दा मैले चाहिँ तेरो कुरूपपनलाई हेरिनँ, तेरो व्यवहारलाई हेरिनँ, तेरो जिन्दगीको कुनै पनि अवस्थालाई चाहिँ मैले हेरिनँ। अनि मैले चाहिँ तँलाई नि रोमी 8 अध्यायको 14-15 पद अनुसार चाहिँ मैले चाहिँ तँलाई धर्मपुत्र हुने अधिकार दिएको छु। अनि त्यो दिन म सानो घरिनँ, ओहो मेरो जिन्दगी पनि कति धेरै कुच्चिएको थियो, कति धेरै कुरूप थियो, तर म जसकोलाई पनि परमेश्वर तपाईँको कृपा भयो कि तपाईँले मलाई करार गर्नुभयो अनि आफ्नो मित्र गर्नुभयो। अनि म धेरैभन्दा धेरै परमेश्वरप्रति धन्यवादी बनेँ। र म आज तपाईँलाई किन यो कुरो भनिराखेको छु भन्दै गर्दा हामीले आफूले आफूलाई मूल्याङ्कन, आफूले आफूलाई जब परमप्रभु परमेश्वरको वचन अनुसार जब हामीले हेर्छौँ, भेटाउँछौँ, अनि अझै अघि बढ्नु र गहिराइमा जानु मजा आउँदो रहेछ। परमेश्वरले चाहिँ नि यो व्यक्तिलाई चाहिँ नि अलरेडी चाहिँ राजगद्दीमा राख्नु भएको थियो, यो मान्छेको अझै प्रमोसन हुनुपर्ने, तर परमेश्वरको कुरालाई नसुन्दै गर्दा नि यो मान्छे डिमोसन भएको, यो मान्छे चाहिँ तल बेबिलोनमा झारिएको। प्रिय, परमेश्वरले राख्नु भएको ठाउँ, परमेश्वरले हामीलाई खडा गर्नुभएको।
जग्गा जहाँनिर चाहिँ तपाईँ र म फेथफुल भयौँ भने, परमेश्वरको कुरालाई सुन्दै गयौँ भने नि हाम्रो हरेक क्षेत्रमा परमेश्वरले बढोत्तरी दिनुहुने रहेछ। एक दिन परमेश्वरले सिम्सोनलाई चाहिँ महनेहदान भन्ने ठाउँमा राख्नु भएको थियो। महनेहदान भनेको चाहिँ त्यो ठाउँ थियो, तपाईँले न्यायकर्ता 13 अध्यायको 25 तिर पाउनुहुन्छ। अनि त्यो अन्तिम पद पनि हो, 13 को अन्तिम भाग पनि हो, न्यायकर्तामा छ। अहिले नखोलौँ, तर तपाईँले लेख्नु भयो र मनमा राख्नुभयो भने चाहिँ राम्रै हुन्छ। अनि न्यायकर्तामा हामीले 13 अध्यायको 25 पदतिर होला सायदै, सिम्सोनलाई चाहिँ परमेश्वरले यति शक्तिशाली रूपमा चलाउनु भएको थियो अनि यति सामर्थ्यको रूपमा चलाउनु भएको थियो कि परमेश्वरले चाहिँ सिम्सोनलाई चाहिँ महनेहदान जस्तो ठाउँमा राख्नु भएको थियो। तर सिम्सोनले चाहिँ बाइबलले यसो भन्छ, महनेहदान छोडे भन्छ। अनि महनेहदान छोड्दै गर्दा चाहिँ नि न्यायकर्ता 14 अध्याय चाहिँ कसरी सुरु हुन्छ भन्दै गर्दा तिम्नामा झरेबाट सुरु हुन्छ, चढे होइन है, झरेबाट सुरु हुन्छ 14 अध्याय। त्यहाँबाट चाहिँ सिम्सोनको पतनलाई तपाईँले देख्नु पाउनुहुन्छ। परमेश्वरले राख्नुभएको ठाउँ जहाँ चाहिँ महनेहदान थियो, उसले चाहिँ परमेश्वरको आवाजलाई सुन्नु छोड्यो। परमेश्वर बोल्नुभएको कुरालाई उसले वास्ता गरेन। कोही कोही बेला आमा बाउको माध्यमबाट प्रभु बोल्नुहुन्थ्यो, कोही कोही बेला घटनाबाट बोल्नुहुन्थ्यो, तर पनि नि सिम्सोनले त्यो महनेहदानलाई छोड्नु हुँदैन थियो। उसले जस्तो छोड्यो उसको जिन्दगीमा चाहिँ पतन सुरु भयो। ऊ चाहिँ झऱ्यो अनि तिम्नामा झऱ्यो भनेर लेखेको छ। मनस्यलाई पनि परमेश्वरले जुन राजगतिमा राख्नु भएको थियो, परमेश्वरको कुरालाई बेवास्ता गर्दै गर्दा चाहिँ यो मान्छे चाहिँ प्रमोसन होइन डिमोसन भयो। असुरीहरूले चाहिँ यो मान्छेलाई चाहिँ तल त्यो ठाउँमा झार्यो अनि जहाँनिर चाहिँ बेबिलोनमा झारिराखेको छ। अनि यो मान्छेको जिन्दगीको टर्चर छ, कष्ट छ, वेदना छ। तर परमेश्वर कति अनुग्रही, यो मान्छेलाई सेकेन्ड चान्स दिनुभयो परमेश्वरले अनि फेरि पनि टिपेर त्यही राजगतिमा राख्नुभयो। मलाई थाहा छैन हामी को व्यक्तिहरू छौँ जसको जीवनमा चाहिँ परमेश्वरले सेकेन्ड चान्स दिनुभएको छ। त्यो व्यक्तिहरू को होला मलाई थाहा छैन। परमेश्वर जसले चाहिँ नि तपाईँ र मलाई फेरि पनि टिपेर चाहिँ त्यही आफ्नो महिमाको ठाउँमा, सफलताको ठाउँमा, विजयको ठाउँमा राख्नु भएको छ। हामी धेरैभन्दा धेरै विश्वासयोग्य बनाउँ, धेरैभन्दा धेरै फेथफुल बनाउँ, धेरैभन्दा धेरै परमेश्वरको आवाजलाई सुन्ने कोसिस गरौँ। संसारमा आज संसारको आवाजहरू छ, परिस्थितिको आवाज छ, शैतानको आवाज छ, चुनौतीहरूको आवाज छ, तर सबैभन्दा धेरै परमेश्वरको आवाजलाई सुनेर सिरोपर गरेर तपाईँ र म जब अघि बढ्न सुरु गर्छौँ, परमेश्वरले हाम्रो जिन्दगीमा अझै धेरै कुरालाई राज्य गर्न चाहिँ दिनुहुन्छ। प्रिय, बाइबलमा हामीले देख्छौँ कैन र हाबिलको घटना, त्यो रगत बगेको छ त्यहाँनिर। अनि त्यो पाठोको बलिदानलाई चाहिँ परमेश्वरले हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्नुभयो। अनि बाइबलले यसो भन्छ, उसको दाजु रिसायो। उत्पत्ति 4 अध्यायमा दाजु रिसाएपछि के भन्यो भन्दै गर्दा, आइज भाइ हामी जाउँ उहीँ पर खेतमा भनेर लगेको छ। अनि यस्तो परमेश्वर त्यो यदि उसको दाजुले मार्नु थियो भने त्यहीँ मारेको भए हुन्थ्यो त, किन मारेन प्रश्न आउँछ है। किन मारेन भन्दै गर्दा ऊ चाहिँ परमेश्वरको उपस्थितिमा थियो, तर त्यो ठाउँबाट उसलाई मार्नको लागि, डिमोसन गर्नको लागि चाहिँ त्यो ठाउँबाट उसलाई बाहिर हटाएको छ, त्यो जग्गाबाट चाहिँ बाहिर। किनभने परमेश्वरको कृपाको नजरमा थियो, परमेश्वरको दयाको नजरभित्र थियो, परमेश्वरको सामनेमा थियो। अनि हाबिल चाहिँ अनि जब त्यो ठाउँलाई छोडेर ऊ गयो खेतबारीमा, त्यो खेतबारीमा ऊ जानै हुँदैन थियो, किनभने त्यही खेतबारीको अन्नलाई चाहिँ परमेश्वरले एक्सेप्ट नगर्नु भएको हो। अनि उसले बुझ्नु पर्थ्यो, अनि त्यो खेत चाहिँ एक्सेप्टेबल होइन, त्यो जग्गा चाहिँ एक्सेप्टेबल होइन। अनि यदि त्यो एक्सेप्टेबल भएको भए परमेश्वरले ग्रहण गर्नुहुने थियो, अनि म जानु हुँदैन भन्ने अलिकति पनि त्यो मान्छेमा सेन्स भएन। अनि जस्तो त्यो ठाउँलाई छोड्यो अनि उसलाई चाहिँ खेतबारीमा लगेर चाहिँ मार्यो। प्रिय, आज म तपाईँलाई भनौँ, परमेश्वरको अनुग्रहले गर्दाखेरि हामीले यो जुन ठाउँ पाएका छौँ, जुन सम्बन्ध पाएका छौँ, जुन पद पाएका छौँ, जुन आयाममा तपाईँ र म जिउँदैछौँ, जुन डाइमेन्सनभित्र तपाईँ र म जिराखेका छौँ, अनि परमेश्वरको कृपाले गर्दा हो। हाम्रो ज्ञानले होइन, हाम्रो दक्षताले होइन, हामीमा भएको एक्टिभनेसले गर्दा होइन, जुन जुन जिन्दगी पाएको छौँ जहाँनिर तपाईँ र मैले जिउँदैछौँ, अनि यो चाहिँ परमेश्वरको कृपाले गर्दा हो। प्रिय, आज म तपाईँलाई भनौँ, हामी फेथफुल भएर यो करारभित्र परमेश्वरले दिनुभएको जिम्मेवारी सँगसँगै उहाँमा हामी अघि बढ्न सुरु गर्छौँ। परमेश्वरले हामीलाई धेरै कुराहरू अझै पनि हाम्रो लागि राखिदिनु भएको छ। अनि जुन कुरो चाहिँ बाइबलमा छ, कानले नसुनेको, आँखाले नदेखेको, मनमा नपसेको कुरा हाम्रो लागि परमेश्वरले राख्नु भएको छ। अब दुईवटा कुरा भनेर म परमेश्वरको वचनलाई अन्त्याउन चाहन्छु। अनि परमेश्वरको कृपाले हाम्रो जीवनमा के गर्छ, परमेश्वरको दयाले हाम्रो जीवनमा के गर्छ, अनि परमेश्वरको कृपा जसले तपाईँ र मेरो जीवनमा नि हराएको कुराहरूलाई फेरि पनि पूर्ण प्राप्ति गराउँछ। एकचोटि भनिदिउँ, परमेश्वरको कृपाले
परमेश्वरको कृपाले
जे हराएको छौँ फेरि पनि प्राप्त गर्न दिन्छ। अनि मैले तपाईँलाई यो कुरा किन भने भन्दै गर्दा मर्कुसमा हामीले पाउँछौँ 10 अध्यायको 46 देखि मुनितिर गएर पढ्यौँ भने नि, मर्कुस 10 को 46 पददेखि मुनि गएर हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ एउटा दृष्टि हराएको एउटा व्यक्ति छ। उसले आफ्नो दृष्टि गुमाएको छ। अनि त्यो व्यक्तिको नाम चाहिँ बर्तिमै हो र बर्तिमैको अर्थ चाहिँ अशुद्ध मानिस हो। बर्तिमैको अर्थ चाहिँ अशुद्ध मानिस। अनि उसको व्यवसाय हेऱ्यो भने मागी खाने र उसको के भन्छ अवस्थालाई हेऱ्यो भनेदेखिलाई चाहिँ दृष्टिहीन छ। तीनवटा भाग छ। अनि उसको व्यवसाय मागी खाने छ, उसको शरीरलाई हेऱ्यो भनेदेखिलाई दृष्टि गुमाएको छ, अनि नामको अर्थ पनि राम्रो छैन, अशुद्ध छ। तर एक दिन नासरतको यीशु चाहिँ त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने जब यो मान्छेले सुन्यो, अनि यो मान्छे कराउन थाल्यो। अनि यो मान्छेको चित्कारमा चाहिँ के थियो भन्दै गर्दा, हे दाउदको पुत्र, म माथि दया गर्नु, Son of David, have a mercy on me, Son of David, have a mercy on me, म माथि दया गर्नुहोस्, मलाई कसैले पनि दया गरेन। सायद उसको चित्कारमा यो भन्दै थियो होला, मेरो परिवारले मलाई दया गरेन, डक्टरले मलाई दया गर्न सकेन, अनि मलाई मेरो साथीहरूले दया गर्न सकेन, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अनि यो मान्छे यति धेरै चिच्याउँछ, कालिन्छ। अनि परमप्रभु परमेश्वरको वचनले भन्छ, यो मान्छे टक्क अडिनु, परमेश्वर यो मान्छेको लागि अडिनु भयो। पुत्र येशू ख्रीष्ट जब अडिनुहुन्छ अनि बोला भन्नुहुन्छ, अनि जब जान्छ अनि परमेश्वरको पुत्र येशूले सोध्नुहुन्छ, तँलाई के चाहिएको छ? यो मान्छेले धन सम्पत्ति माग्नु सक्थ्यो, तर यो मान्छेले एउटा कुरो भन्छ, अनि मैले दृष्टि गुमाएको छु, मलाई दृष्टि चाहियो। अनि ख्रीष्ट येशूले यो मान्छेलाई फेरि पनि दृष्टि दिनुहुन्छ। मैले तपाईँलाई किन यो कुरो भन्दैछु भन्दै गर्दा नि, परमेश्वरको कृपाले यो मान्छेलाई थाहा थियो कि मानिसले होइन, संसारले होइन, तर मलाई परमेश्वरको कृपा भयो भने चाहिँ मैले गुमाएको दृष्टिलाई म फेरि पनि फेला पार्न सक्छु। परमेश्वरको कृपा भयो भने मात्रै मैले चाहिँ मेरो आँखालाई फेरि पनि देख्ने बन्न सक्छु। यसै कारणले गर्दा यो मान्छेको चित्कारभित्र एउटै कुरो थियो, म माथि दया गर्नुहोस्, म माथि कृपा गर्नुहोस्, किनभने मेरो दृष्टि गुमाएको छु, मैले हराएको छु। नभन्दा यो मान्छेको लागि नि यीशु अडिनु भयो अनि यो व्यक्तिले चाहिँ दृष्टि पायो। म तपाईँलाई इन्करेज गरौँ, हाम्रो जीवनमा परमेश्वरको कृपाले चाहिँ यति धेरै तपाईँ हामीलाई घेरेको छ, जसको कारणले गर्दा चाहिँ हाम्रो जीवनमा गुमाएको खुसी, हाम्रो जीवनमा गुमाएको आदर, हाम्रो जीवनमा गुमाएको अनन्त जीवन, हाम्रो जीवनमा गुमाएको सबै कुराहरू उहाँको कृपाले गर्दाखेरि चाहिँ हामीले पाएका छौँ। यस कारणले गर्दा हाम्रो लागि चाहिँ फ्री लाग्छ, तर परमेश्वरको पुत्र ख्रीष्ट येशू जसले चाहिँ मूल्य चुकाउनु भएको छ। यस कारणले गर्दा हामीले उहाँको कृपाद्वारा पाएको अनन्त जीवनलाई हामीले पक्रिराखौँ। उहाँको कृपाद्वारा पाएको जिन्दगीलाई हामीले साँच्ची नै भन्दा साँच्ची नै असलसँगले व्यतीत गरिराखौँ। कति दिन बाँच्छौँ थाहा छैन, होइन? उहाँको कृपाद्वारा पाएको जिम्मेवारीलाई इमान्दारी भएर निभाउन सुरु गरौँ। उहाँको कृपाद्वारा पाएको यो शरीरलाई आदरणीय प्रकारले हुर्काउँ, होइन? यो शरीरको वास्ता गरौँ, यो शरीरलाई परमेश्वरको मन्दिरतिर, परमेश्वरको उपस्थितितिर लैजाउँ, अनि ताकि यो परमेश्वरको कृपाद्वारा पाएको यो जिन्दगीलाई, अनन्त जीवनलाई तपाईँ र मैले नि इमान्दारी साथ उहाँको आवाजलाई सुन्दै, उहाँको वचनमा लागेर हामी जब हिँड्छौँ, मैले अघि भनिहालेँ तपाईँलाई, परमेश्वरले हाम्रो लागि राख्नुभएको अझै धेरै रहस्यमय कुराहरू छ। मैले तपाईँलाई त्यसै चाहिँ भनेको होइन, हिजो आज र भोलिको कुरा, भोलि चाहिँ अझै अर्को महिमाले तपाईँ र मलाई पर्खेको चाहिँ छ। मैले पहिलो कुरो भने परमेश्वरको कृपाले तपाईँ र मेरो जिन्दगीमा गुमाएको कुराहरू फेरि पनि पूर्ण प्राप्ति गराउँछ। अब दोस्रो कुरा भनेर अन्त गर्छु, परमेश्वरको कृपा जसले तपाईँ र मेरो जीवनमा दण्ड र न्यायबाट पनि बचाउँछ। परमेश्वरको कृपा यो व्यक्तिको विषयमा तपाईँले हेर्नुभयो भने नि 33:6 पद म यसो भनेर पढ्छु, यही इतिहास, दोस्रो इतिहास 33:6 पद। कस्तो कस्तो अवस्थामा यो मान्छेले परमेश्वरको कृपा पाएको रहेछ। तिनले आफ्ना छोराहरूलाई बेन हिनोमको बेसीमा आगोमा होम गरे। भनेपछि राम्रो मान्छे थिएछ मनस्से। आफ्नो छोरालाई जलाएर मार्ने मान्छे कहाँसम्मको राम्रो होला, हेर्नुहोस् त, कहाँसम्मको असल व्यक्ति चाहिँ होला। अनि बेसीमा आगोमा होम गरे, तिनले टुनामुना गरे र जोखना हेरे, तिनले मन्त्रतन्त्र गरे, भूत प्रेत र पिशाचहरू खेलाए, तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबै गरे र उहाँलाई रिस उठाए। भनेपछि परमेश्वरको विरुद्धमा नगर्ने नगर्ने कुराहरू गरिबसे यो मान्छेले।
यति गलत कुराहरू गर्यो अनि जुन कुराले गर्दा चाहिँ परमेश्वरको चित्त दुखायो, परमेश्वरको विद्रोही बन्यो यो मान्छे, आफ्नो छोरालाई बलि गर्यो, गलत मान्छेहरूसँगको सम्बन्धमा लाग्यो अनि विभिन्न अईश्वरीय कुराहरूसँग चाहिँ यो मान्छे चाहिँ समावेश भएको मान्छे हो। यस्तो व्यक्तिलाई छोड्छ र कसैले? तर पनि परमप्रभु परमेश्वरको कृपा भएको कारणले गर्दा नि फेरि पनि वान चान्स यो मान्छेले के पायो भन्दै गर्दा परमेश्वरले कृपा गर्नुभयो अनि उसको दण्ड, उसको न्यायबाट परमेश्वरले यो मान्छेलाई चाहिँ बचाउनु भयो। प्रिय, परमेश्वरको कृपाले आज कोही कोही बेला हामीलाई यस्तो लाग्छ, मैले यस्तो गर्दैछु, खै केही भएन त, ह गर्नु मनपर्छ होइन, खै यो जिन्दगीमा ठिकै छ, मलाई पास्टरले भनेर हुन्छ, मलाई त्यो लिडरले भनेर हुन्छ, म मेरो जिन्दगी my life my विस भनेर जिउँदैछौँ होला। कोही कोही बेला नि त्यो डाइलग अन्तिम पनि हुनसक्छ है। हाम्रो गाउँमा त अन्तिम भएको छ एक ठाउँ, एउटा क्रिस्चियन भाइ जहिले पनि मातेर कुदिहिँड्थ्यो अरे, पास्टरलाई खबर पुग्दो रहेछ, कोही बेला फोटो पठाइदिने, मातेर डान्स दिँदै गरेको, पास्टरको चित्त दुख्दैन। पास्टरको पालो एक दिन सम्झाएछ, भाइ किन तिमी मात्यौ, किन चर्च आउँदैनौ, किन बदनाम गर्यौ, हाम्रो पनि चित्त दुख्छ, तिमीलाई के चाहिँ भएको छ भनेर। अब नपिउनु, चर्चले माया गर्छ मात्रै भनेको थियो, इङ्ग्लिसबाट धम्काएछ पास्टरलाई, अलिअलि खाएको पनि थिएछ, pastor my life my wish भनेर। कहिले इङ्ग्लिस बोलेको सुनेको थिएन र पास्टरले, pastor my life my wish whose father what does भनेर, कसको बाउले के गर्छ त्यति मात्रै सुने अरे, त्यहाँबाट उता पनि पुरा बोल्दै गयो अरे। पास्टरले भन्दै थियो, हाउडेको इङ्ग्लिस दिँदै गयो। तर 2 वर्षपछि मैले भेटेको थिएँ, पास्टरले भन्दै हुनुहुन्थ्यो, पास्टर बाउ साह्रो गाह्रो भएको। अनि त्यो भाइले छोडेन, त्यो बेहोरा पनि छोडेन, आफ्नै इङ्ग्लिस दिँदै गयो। 4 दिनपछि चाहिँ मान्छे लडिराखेको छ, मरेको छ भनेर। अनि हेर्नु गएँ म पनि, टाढैबाट चिने मैले चाहिँ, लुगा चाहिँ मेरो आँखामै थियो, त्यही केटो हो, त्यो मान्छे चाहिँ भिरबाट मातेर लडेर मरेछ। त्यो दिन त्यसको इङ्ग्लिस लास्ट थिएछ भन्दाखेरि अन्तिम इङ्ग्लिस बोलेछ अरे। अनि उसले भनिराखेको थियो अरे, कसको बाउले के गर्छ भन्दै गएको थियो अरे, उसलाई पनि थाहा भएन रहेछ कसको बाउले के गर्यो भनेर। हेर्नुहोस् है, कोही कोही बेला नि हामीलाई के गजक्कै लाग्छ भन्दै गर्दा नि, ए अनि हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्दै गर्दा नि, मलाई त्यो सिंहासनहरूको विषयमा पढ्दै गर्दा साह्रो मजा लाग्छ। प्रकाशित वाक्य 4 अध्यायको 3 पदमा नि त्यो यूहन्नाले देख्दै गरेको दर्शनमा चाहिँ नि उहाँ चाहिँ इन्द्रेणीले ढाकेको सिंहासनमा बस्नु भएको छ। That means प्रकाशित वाक्य 4 अध्यायको 3 पदमा छ, अनि उहाँ चाहिँ इन्द्रेणीले ढाकेको सिंहासनमा बस्नु भनेको चाहिँ फेरि भोलि पनि आएर हावामा साथीलाई चलाइबस्दैछ अरे के, आज त्यो पक्का पनि संसार किन्छ। अनि अर्कोलाई चाहिँ रिस उठेछ, मेरो बाउले बेचेको तेरो बाउले किन्छ भनेर। त्यो दिनदेखि चाहिँ उसलाई हावा पिट्नु छोडेछ अरे। फेरि अर्को दिन आएर घडी, यो घडी त मेरो पापाको ओरिजिनल घडी हो, 3 वर्ष पानीमा पस्दा पनि केही नभएको भन्छ अरे। उसको पालो, ए तेरो त बाउको घडी 3 वर्ष, मेरो त बाउ 3.5 वर्ष पानीमा बसेर हिजो निस्क्यो, तर्सेछ अरे के। अनि के गर्दै बस्यो, तेरो बाउ मरेन भने कहाँ मर्नु, तेरो बाउलाई गएर सोध्नु, मेरो बाउले चाहिँ तेरो बाउको घडीमा चाबी लाउँदै बसेको थियो, गएर सोध भनेर। संसारमा चाहिँ यस्तो हावा दिनेहरू धेरै छ होइन। कोही कोही बेला आफ्नै बाउ खतरा बनाउनु मन लाग्छ। सायद यो 3जना छोराहरू त्यस्तै थियो होला, आफ्नो आमाको बढी बढाइ गर्थेछ, आफ्नो आफ्नो आमाको फोटो ल्याउनु त भनेर एक दिन आफ्नो आफ्नो आमाको फोटो लिएर आएछ। एउटाले देखाएछ मेरो मम्मी यति ब्युटी हुनुहुन्छ, अर्कोले देखाएछ ओहो मेरो मम्मी झन् ब्युटी छ, तेस्रोले भनेको हुन्छ मेरो मम्मी झन् तिमीहरूको भन्दा पनि ब्युटी हुन्छ, ब्युटी हुनुहुन्छ। अनि एक एकजनाले देखाउँछ, तेस्रो बालकले आमाको फोटो देखाउनु मन गर्दैन, अनि ऊ लुक्छ। अनि दुईजनाले जबरजस्त खोज्छ, अरे तैँले त तेरो आमा त हाम्रो भन्दा पनि ब्युटी छ भनेको होइन, देखा आज। अनि बिचरा फोटो चाहिँ बोकेको रहेछ, दुईजनाको आमाहरू देखेर उसको देखाउनु लाज भएछ। जबरजस्त खोसाएर हेर्दाखेरि त ओहो आमाको आँखा फुटेको छ, अनुहार जलेको छ, डरै लाग्दो छ। अनि दुईजनाले हाँस्दै भन्छ, तैँले किन हावा दिएको, किन हाउडा पिटेको, अनि तेरो आमा त भूत जस्तो रहेछ, आँखा फुटेको छ, अनुहार जलेको छ, डर लाग्दैन? अनि आमा भनेको त हाम्रो जस्तो हुनुपर्छ, हेर कति सुन्दरी छ। उसको आमाको फोटोसँग चाहिँ अरू अरू साथीहरूको आमाको फोटोलाई देखाउँछ। अनि साह्रो चोट लाग्छ त्यो केटोलाई, मैले व्यर्थैमा मेरो आमालाई चाहिँ राम्री छ सुन्दरी छ भनेछु, अब कहिले पनि भन्दिनँ बोल्दिनँ। अनि ऊ जब घर जान्छ आमासँग नबोलिकन, अनि आमाले भन्छ आइपुग्यौ, अह बोल्दैन, नखाई नबोलिकन भोजन खाएर सुत्छ, भोलि नबोली स्कुल जान्छ। अनि 3 दिन 4 दिन बितिसकेको हुन्छ। अनि स्कुल जाने बेलामा एक दिन आमाले सोध्छ, छोरा तिमी किन बोल्दैनौ? अनि त्यति बेला छोरालाई रिस उठ्छ अनि भन्छ, तिमी मसँग नबोला, तिमी भूत जस्तो छौ, आँखा फुटेको छ, अनुहार जलेको छ, सबै आमाहरू साथीको आमाहरू राम्रो छ, तिमी चाहिँ के भएको? अबदेखि नबोल्नु, म किन बोल्दिनँ, किन उठ्छु, कहाँ खान्छु सुत्छु, केही पनि नसोध्नु, किनभने तिमी भूत जस्तो छौ, म तिमीलाई आमा भन्नु डर लाग्छ। अनि त्यति बेला आमाको हृदयभित्र चोट लाग्छ। अनि आमाले भन्छ, छोरा मलाई अलिकति समय देऊ, म तिमीलाई भन्छु। अनि छोराले भन्छ, भूतको लागि टाइम छैन मेरोमा। अनि त्यो छोरा एकदमै उग्र बनेको हुन्छ। अनि फेरि पनि आमाले रिक्वेस्ट गर्छ, छोरा मलाई अलिकति समय देऊ, मलाई पर्ख, मैले तिमीलाई कति धेरै पर्खेको छु, मलाई पर्ख, अलिकति बताऊ, म तिमीलाई बताउन चाहन्छु, मलाई समय देऊ भन्दा चाहिँ छिट्टो भन, के छ भन्नु। अनि आमा जस्तो 2 मिनट टाइम पाउँछ, भित्र कुदी गएर सोकेसबाट एउटा किताबमा चेपिराखेको सुन्दरी केटीको फोटो लिएर छोराको काखमा राखिदिन्छ। अनि भन्छ, छोरा मलाई नहेर्नु, यो फोटो हेर्नु। अनि छोराले हेर्छ, अरे यति सुन्दरी केटी को हो, यस्तो पो हुनुपर्थ्यो त आमा, तिमी चाहिँ के भयो? फेरि त्यो फोटोबाट पनि गाली गर्छ, यस्तो हुनुपर्थ्यो, तिमी चाहिँ के काम बिगारेर आँखा फुटायो, के काम बिगारेर अनुहार जल्यो। अनि त्यो आमाले पछिल्तिरबाट भन्छ, अनि यो जुन फोटो तिमीले देख्दैछौ, तिम्रो पछाडि आँखा फुटेको अनि अनुहार जलेको आमा ऊ नै हो खासमा। अनि छोरालाई झन् रिस उठ्छ, अनि राम्रै थिएछौ त, के काम बिगारेर यस्तो भयो? अनि आमाले भन्न सुरु गर्छ, तिमी सानो थियौ अनि तिम्रो पापाले सानोमै छोडेर गयो, तिमी ठुलो भयौ, अनि म विधवा बने, अनि जिन्दगीहरू धेरै दुःखको साथमा बिताउँदै थियौँ, भारी बोक्यौँ, मैले भारी बोकेँ, ढुङ्गा फुटाएँ, तिमीलाई हुर्काउँदै गर्दा तिमी हिँड्न सक्दैन थियौ, तिम्रो लागि मिठाई र बिस्किट तिमीले खाने इच्छा गर्यौ र कोही पनि ल्याइदिने मान्छे थिएन, गरिब थियौँ हामी, घरभित्र राखी छोडे तिमीलाई, तिम्रो लागि मिठाई र बिस्किट लिएर घरमा आउँदै गर्दा यति धेरै मान्छेको भिड थियो, किनभने हामी गरिब थियौँ। त्यो भिड चाहिँ यस कारणले थियो किनभने घरमा आगो लाग्दै थियो। अनि घरमा आगो लाग्दै गर्दा तिमीलाई कसैले पनि निकालिदिएन रहेछ, किनभने हामीलाई मान्छे गन्दैन थियो। अनि तिमी मरेको हेर्न चाहन्थ्यौ र तिमी चाहिँ भित्र रुँदै थियौ। अनि मैले चाहिँ तिम्रो लागि मिठा र बिस्किट हातमा बोकेर आएको थिएँ। अनि तिमी चाहिँ वास्तवमा मेरो लागि चाहिँ सहारा थियौ, अरूको लागि केही पनि थिएनौ, तर मेरो लागि चाहिँ सहारा थियौ, मेरो मुटुको टुक्रा थियौ। अनि मैले चाहिँ तिमीलाई भित्र पसेर निकाल्ने कोसिस गर्दै गर्दा सबैले रोक्यो, तर त्यो ढोकादेखि म जब भित्र पसेँ, जल्दै गरेको ठुलो काठको बटम झऱ्यो। तिमीले फोटोमा देख्दै गरेको आँखा चाहिँ त्यो दिन फुटेको हो। यदि मैले तिमीलाई बचाउने इच्छा नगरेको भए, म त्यो भित्र पस्ने इच्छा नगरेको भए, आज तिमीले जुन फोटोमा आँखा देख्दैछौ त्यही सुन्दरताले भरेको आँखासँग म हुन्थेँ, तर तिमी चाहिँ आज यो संसारमा हुँदैन थियौ। यस कारणले गर्दा छोरा, यो आँखा फुट्नुमा चाहिँ ठुलो हात चाहिँ तिम्रो छ। अनि म एउटै आँखा लिएर म भित्र पसेँ, आँसु थियो, रगत थियो, तर मेरो भयभरको वस्त्रले तिमीलाई बेरेँ, भयभरको वस्त्रले मैले तिमीलाई बेरेँ, यहाँसम्म कि एउटा आगोको ज्वालाले पनि तिमीलाई नपोलोस् भनेर मैले तिमीलाई यति धेरै लुगाले बेरेँ। अनि जस्तो म बाहिर निस्किन थालेँ, मेरो शरीरमा आगो लाग्यो। अनि यो देख्दै गरेको अनुहार त केही पनि होइन, तर पछाडिको भागहरू जम्मै जलेको छ। अनि तिमीले त यो आधा मात्रै देखेको हो। अनि मैले चाहिँ कहिले पनि तिमीलाई भन्दिनँ भनेर सोचेको थिएँ, तर आज म बाध्यताको साथ भन्दैछु, मलाई माफ गर्नु कि तिम्रो कारणले गर्दा यो अनुहार जलेको। अनि मैले तिमीलाई बाहिर निकालेर आउँदै गर्दाखेरि मलाई थाहा छैन मेरो शरीरमा आगो जल्न सुरु भयो, मेरो सुन्दर मुहारहरू तिमीले फोटोमा देख्दै गरेको सबै जल्यो। अनि म बेहोस भएछु, मलाई थाहा छैन। 2 दिनपछि होस आयो, कसै दयालु मान्छेले मलाई हस्पिटल पुऱ्याएको छ, टोटली मेरो अनुहार शरीर जलेको थियो। अनि मैले तिमीलाई सोधेँ तिमी जिउँदो छ कि छैन भनेर। अनि मानिसहरूले भने तिमी जीवित छ भन्दै गर्दा मलाई यो डढेकोमा धोका भएन, सुन्दर आँखा गुमाएकोमा मलाई धोका भएन। अनि तिमीले हेर्दैछौ नि बाहिरको भागहरू, पछाडिको भागहरू धेरै दुख्छ। अनि मलाई तिमी त मस्त निन्द्रामा सुत्छौ राति, तर मलाई कसैको जरुरत पर्छ। तर मैले यस्ता रातहरू चाहिँ कैयौँ कैयौँ रातहरू मैले बिताइसकेको छु। अनि यो सबै कारण चाहिँ तिमी हो। ठिकै छ, आजदेखि तिमी बोल्दैनौ, आजदेखि तिमीले मलाई मम्मी भन्दैनौ, ठिकै छ, तिमी मसँग नबोल्नौ मात्रै के भन्दै गरेको हुन्छ। छोरा जुरुक्कै उठ्छ अनि आमालाई अङ्कमाल गर्न सुरु गर्छ र भन्छ, मम्मी तपाईँ जस्तो सुन्दरी, तपाईँ जस्तो असल आमा यो संसारमा कोही पनि छैन। आज म सरी भन्छु किनभने तपाईँको रहस्यलाई मैले बुझेको छु। अनि मैले ठुलो गल्ती गरेँ, म माफ माग्छु तपाईँलाई। अनि मेरो कारणले गर्दा तपाईँको सुन्दरता गुमेको रहेछ। हेर्नुहोस् न, अनि यो आमाको कारणले गर्दाखेरि चाहिँ नि यो छोरा बाँचेको रहेछ। कोही कोही बेला नि हामीलाई कतिवटा रहस्यहरू थाहा नहुँदो रहेछ। मैले तपाईँलाई कुरा किन भने भन्दै गर्दा यो आमाले त एउटा छोराको लागि आफ्नो सुन्दरतालाई गुमायो, अनि उसको त्यो डरलाग्दो अवस्थाबाट बाँच्यो। अनि तपाईँ र मेरो लागि त सारा संसारमा भएका मानिसहरूको लागि ख्रीष्ट येशूले दण्डबाट मुक्त गर्दै गर्दा, मृत्युबाट बचाउँदै गर्दा, तपाईँ र मेरो डरलाग्दो न्यायबाट बचाउँदै गर्दा, त्योभन्दा पनि डरलाग्दो कुरूप चाहिँ हुनुभयो, त्योभन्दा पनि डरलाग्दो दण्डित चाहिँ हुनुभयो। अनि त्यो कुरा चाहिँ हामीले एकछिन गाउँदा मात्रै बुझिँदैन रहेछ, तर त्यो चाहिँ उहाँको कृपाभित्र भएर, उहाँको उपस्थितिमा रहेर, उहाँसँगको हातेमालोभित्र जब जिउन सुरु गर्छौँ अनि त्यो रहस्यलाई अझै धेरै पत्ता लगाउँछौँ। प्रिय, आज म तपाईँलाई के इन्करेज गरेर प्रभुको वचनलाई अन्त्य गर्दैछु भन्दै गर्दा, अनि त्यो डरलाग्दो घटना, डरलाग्दो दण्ड, डरलाग्दो न्यायबाट परमेश्वर जसले तपाईँलाई मलाई बचाउँदै गर्दा नि उहाँको हालत चाहिँ त्यो आमाको भन्दा पनि गाह्रो चाहिँ भएको थियो, आमाको भन्दा पनि असहनीय चाहिँ भएको थियो। अनि जसको कारणले गर्दा यति धेरै उहाँले हामीलाई कृपा गर्नुभयो, अनि जसको कारणले गर्दा आज तपाईँ र म यो ठाउँमा छौँ र प्रभुको वचनको लागि हामी धन्यवाद भनौँ। अनि हाम्रो मनमा प्रश्न आउँछ कोही कोही बेला, मसँग किन उहाँले करार गर्नु, किन मसँग करार बाँध्ने जरुरत थियो र? तर एउटै कारण थियो, उहाँको कृपा थियो। अनि त्यो कृपाले तपाईँ र मैले गुमाएको कुरा अनन्त जीवनलाई पनि परमेश्वरको कृपाले हामीले प्राप्त गर्न पायौँ। दोस्रो कुरो भने हाम्रो दण्ड र हाम्रो न्यायबाट पनि तपाईँ र म बाँच्यौँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ।